म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। आज हाम्रो जीवन विज्ञान परिवारमा विशेष पर्वको दिन हो। आज भन्दा 13 वर्ष अगाडि हाम्रो जुन जीवन विज्ञानकी प्रणेता, प्रेरक, प्रेरणाका चाहिँ स्रोत, जसको सत् विचार, सत् प्रयास र अत्यन्तै उच्च मानवीय सेवाको भावनाका धनी एकजना हाम्रा सद्गुरुमा बसन्ती नेपालको आज 13औं पुण्य स्मृति दिवस हो। र म उहाँलाई आज को यो दिनमा सबभन्दा पहिले उच्च सम्मानका चाहिँ साथ उहाँलाई स्मरण गर्न चाहन्छु र उहाँप्रति अत्यन्तै गहिरो भावका चाहिँ साथ श्रद्धा सुमन अर्पण गर्दछु। र उहाँ एकजना ब्राह्मण परिवारकी महिला हुनुहुन्थ्यो, जसको विवाह हाम्रो यस जीवन विज्ञानका संस्थापक सद्गुरु रमेश नेपालसँग उहाँको चाहिँ पारिवारिक चाहिँ सम्बन्ध भएको चाहिँ त्यो विवाह भएको थियो। र उहाँहरू यहीँ काठमाडौँमा बस्नु हुँदाखेरि अस्वाभाविकले ब्राह्मण परिवारकोमा जन्मिनु भएको हुँदाखेरि उहाँहरू सानैदेखि आफ्नो चाहिँ धर्म कर्ममा लाग्ने, अध्यात्ममा लाग्ने उहाँहरूको एउटा पारिवारिक पृष्ठभूमिमा जन्मिनुभएका चाहिँ परिवार। त्यसमध्येमा पनि उहाँको चाहिँ एउटा मानव सेवाप्रतिको चाहिँ एउटा चाहिँ समर्पण, उहाँहरूको चाहिँ एउटा परिवारकै चाहिँ त्यो खालको एउटा संस्कार भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ सानैदेखि ध्यान गर्ने उहाँहरूको एक खालको चाहिँ संस्कार नै थियो। त्यसो हुँदाखेरि काठमाडौँमा बस्दाखेरि उहाँहरू चाहिँ अब रमेश नेपाल गुरुदेव र भानु गुरुदेव उहाँहरू एउटै परिवारको दाजुभाइ जस्तो चाहिँ जोडिनु पुग्नुभयो। बसन्ती गुरुमाकै बहिनी देवी गुरुमासँग चाहिँ अब भानु गुरुदेवको चाहिँ विवाह भइसकेपछि उहाँहरूको बिचमा अब एउटा पारिवारिक चाहिँ त्यो एउटा घनिष्ठता र भेटघाट हुने, अनि त्यसपछि उहाँहरूको चाहिँ त्यो परिवारमा पनि अब भेट हुँदाखेरि अरू विभिन्न खालका चाहिँ व्यक्तिगत कुराकानी हुने भन्दा पनि बढी चाहिँ अध्यात्मकै कुराकानी हुने, चाहिँ ध्यानकै बारेमा कुराकानी हुने, त्यही अनुभवहरू चाहिँ आदान प्रदान हुने र के गर्दाखेरि चाहिँ अब यो मानव समुदायलाई चाहिँ एउटा चाहिँ शान्ति र सुख समृद्धि चाहिँ अब ल्याउन सकिएला भन्ने त्यो खालको एउटा चाहिँ उहाँहरूको बिचमा चाहिँ त्यो चिन्तन मनन हुने क्रममा बसन्ती गुरुमाले दुवैजना हाम्रो चाहिँ अब गुरुदेवहरू रमेश गुरुदेव र भानु गुरुदेवलाई उहाँले चाहिँ सदा सदा हामी आफूले मात्रै ध्यान गरेर हामी आफू मात्रै चाहिँ त्यो सुख शान्तिको चाहिँ त्यो अनुभूति गरेर किन बस्ने, हामीले प्राप्त गरेको चाहिँ यो ज्ञानलाई, यो ध्यान, यो ज्ञानलाई चाहिँ हामी चाहिँ जन जनमा किन नफैलाउने, त्यसको निम्ति हामीले प्रयास गरौँ न। र यो खालको एउटा चाहिँ विचार उहाँबाट चाहिँ राखिसक्नु भइसकेपछि उहाँले आफ्नो चाहिँ दुईजना गुरुदेवहरूलाई त्यो कुरा एकातिर उहाँहरूलाई चाहिँ प्रेरित गरिरहनु हुन्थ्यो भनेदेखि उहाँले आफ्नो चाहिँ साथीहरूलाई पनि चाहिँ साथीहरूको बिचमा पनि अब यो ध्यान ज्ञानका कुराहरू चाहिँ बारम्बार चाहिँ बाँटिरहनुहुन्थ्यो है। तर पनि उहाँले अब आफ्नो चाहिँ जीवन चाहिँ अब भने जति लामो समय बाँच्न सक्नु भएन, अत्यन्तै चाहिँ अल्पायुमै उहाँको चाहिँ आफ्नो चाहिँ एउटा क्यान्सर रोगको उपचारको क्रममा उहाँ चाहिँ आफ्नो जीवन लीला चाहिँ अब छोड्नु पर्यो। तर पनि उहाँ अहिले हाम्रो चाहिँ जीवन विज्ञानको यो उदाउँदो अत्यन्तै यो चाहिँ ज्याजुल्यमान चाहिँ यो एउटा संसारकै लागि अनुपम चाहिँ एउटा चाहिँ संस्थाको एउटा बीजारोपण गरेर त्यो विचार चाहिँ छोडेर हामीलाई चाहिँ जानुभयो, जसको चाहिँ एउटा प्रतिफल अहिले चाहिँ संसारभरि नै अहिले ध्यान चाहिँ अब फैलाउने काममा हाम्रा चाहिँ गुरुदेवहरू पुरै चाहिँ समर्पित भएर लागिरहनु भएको छ र उहाँहरूको चाहिँ बाटोमा हामी पनि अब हजारौँ हामी चाहिँ कल्याण मित्रहरू पनि यसमा चाहिँ सतत प्रयत्न गरिरहेको चाहिँ छौँ। त त्यसो भएको हुँदाखेरि आजको चाहिँ दिनमा म सबभन्दा पहिले गुरुमाप्रति अत्यन्तै अहोभाव चाहिँ कृतज्ञता भाव प्रकट गर्दै उहाँप्रति एकदमै श्रद्धा सुमन हार्दिक चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र स्वभावैले हामी मान्छे जन्मेपछि मर्नु त पर्छ नै र हाम्रो यो भौतिक चाहिँ देह चाहिँ हामीले चाहिँ छाड्नु नै पर्नेछ, यो चोला फेर्ने नै हुन्छ। त त्यति हुँदाहुँदै पनि हाम्रो मरण सबैको एकै खालको हुँदैन। कोही मर्दाखेरि मान्छेहरूमा एक खालको खुसी प्रकट हुन्छ कि यो बल्ल मर्यो त्यो मान्छे फल्ना भनेर, यसरी चाहिँ ऊ मरिसकेपछि पनि ऊप्रतिको चाहिँ त्यो एउटा घृणा, ऊप्रतिको त्यो उपेक्षा, ऊप्रतिको त्यो तिरस्कार भावले चाहिँ मान्छेहरू चाहिँ एक खालको चाहिँ शान्तिको अनुभूति गर्छन्। ऊ मरेपछि बल्ल आनन्द हुने भयो भनेर त्यो खालको बल्ल चाहिँ दुःख चाहिँ अब को कारण चाहिँ अब हट्यो भन्ने खालको ढङ्गको एउटा चाहिँ सोचाइ हुन्छ। त्यसको मतलब त्यस्तो मरण चाहिँ एकदमै त्यो हल्का, त्यो यति हल्का कि त्यो चाहिँ अब चराचुरुङ्गीको त्यो उडी हावामा उड्ने पङ्खा भन्दा पनि त्यो हल्का हुन्छ। तर कतिपय यस्तो मरण हेर्नु, जसरी अब हाम्रो चाहिँ गुरुमा उहाँ आफू चाहिँ मरेर जानुभए पनि उहाँले चाहिँ दिनुभएको यो विचार, उहाँले दिनुभएको चाहिँ हाम्रो यो स्थापना गर्नुभएको यो संस्था आज जसरी फैलिँदो छ, त त्यसले गर्दाखेरि उहाँको चाहिँ मरण चाहिँ एकदमै त्यो गौरवशाली मरण होइन, यति गह्रौँ हो ताकि त्यो चाहिँ जन जनमा उहाँ अहिले पनि आफू मरेर पनि बाँचिरहनु भएको चाहिँ छ र उहाँको चाहिँ त्यो प्रकाश चाहिँ एकदम फैलिरहेको चाहिँ छ। अहिले पनि हामीले अनुभूति गर्दाखेरि उहाँको चाहिँ सूक्ष्म चाहिँ शरीर हाम्रो चाहिँ वरिपरि नै हुनुहुन्छ भन्ने, हामीले चाहिँ फेरिरहेको चाहिँ श्वासमा र हामीले चाहिँ जीवन विज्ञानको चाहिँ क्रियाकलाप गरिरहेको चाहिँ हाम्रो चाहिँ विधिहरूमा, क्रियाहरूमा उहाँ हामी चाहिँ सँगसँगै हुनुहुन्छ भन्ने हामीले चाहिँ त्यो भान हुन्छ र त्यो प्रेरणा हामीलाई उहाँबाट प्राप्त भइरहेको चाहिँ छ। यसले गर्दाखेरि हाम्रो चाहिँ उहाँ एकदमै चाहिँ अब हाम्रो चाहिँ जीवन विज्ञानको यो अभियानमा उहाँको चाहिँ यो अतुलनीय अवर्णनीय यो चाहिँ योगदानको हामी चाहिँ सबैले चाहिँ हामीले उच्च कदर गर्दै हामी चाहिँ अब वर्षेनी आजको चाहिँ दिनमा चाहिँ उहाँप्रति चाहिँ स्मरण गर्ने र उहाँप्रति चाहिँ शोक व्यक्त गर्ने भन्दाखेरि पनि उहाँको चाहिँ जीवनबाट चाहिँ हामीलाई अरू प्रेरणा चाहिँ हामी चाहिँ लिने आजको चाहिँ दिन भएको हुँदाखेरि म यो गौरवपूर्ण दिनमा उहाँप्रति फेरि पनि एउटा चाहिँ श्रद्धा व्यक्त गर्दै उहाँकै बारेमा हाम्रो जीवन विज्ञानकै एकजना भाइले चाहिँ एउटा रच्नु भएको गीतलाई चाहिँ एउटा चाहिँ सङ्गीतबद्ध गरिएको चाहिँ छ र त्यही उहाँको चाहिँ सम्मानमा चाहिँ म त्यही एउटा सङ्गीतमा थोरै बेर यो 4-5 मिनटको 4 मिनट जतिको चाहिँ सङ्गीत छ, त्यही चाहिँ सङ्गीत एकपटक चाहिँ सुनेर त्यही भावमा म अरू 15 मिनट मौनमा उहाँैप्रति चाहिँ समर्पित हुँदै आजको ध्यानलाई अगाडि बढाउन लागिरहेको छु। हरि ओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र म छोटो एउटा चाहिँ उहाँकै सम्बन्धमा गाइएको त्यो एउटा चाहिँ गीतलाई म चाहिँ लगाउँछु है।
ममतामयी सद्गुरु आमा श्रद्धेय बसन्ती, ममतामयी सद्गुरु आमा श्रद्धेय बसन्ती। बरसात गर्यो सुख र शान्ति, आनन्द समृद्धि। आनन्द खोज्दै भट्केकालाई स्वयंमा भुलायो। जीवनको परम सत्यभित्रको हाँसोलाई खुलायो। ममतामयी सद्गुरु आमा। काल्पनिक होइन यथार्थ परक सत्य र सरल ज्ञान। आफै भित्रको आनन्द पाउन बसाल्यो परम ध्यान। मानव जीवनको बसन्ती बन्यो बहार भएर।
खुसीले नाच्छन् पुतलीहरू पवित्र हाँसोले। हजुरले छाडे गएको जीवन विज्ञान आँसुले। राज गर्नु सामा अदृश्य बनी लता र फुलमा। याद आउँछ आमा बसन्ती तिम्रो हृदय मूलमा। ममतामयी सद्गुरु आमा श्रद्धेय बसन्ती। बर्सात गर्यो सुख र शान्ति आनन्द समृद्धि। आनन्द खोज्दै भट्केकालाई स्वयंमा भुलायो। जीवनको परम सत्यभित्रको हाँसोलाई खुलायो। ममतामयी सद्गुरु आमा।
हरि ओम। फेरि पनि गुरुमा बसन्तीप्रति हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र यहाँहरू सबैको दिन शुभ रहोस्। गुरुमाको प्रेरणा हामी सबैलाई चाहिँ प्राप्त भइरहोस्, यही शुभभावका साथ आज बिदा हौँ। हरि ओम।